सुर्खेतको मुटु मानिने वीरेन्द्रनगर सिटी बस पार्कलाई व्यवस्थित, सुन्दर र मर्यादित बनाउन वीरेन्द्रनगर नगरपालिकाले कडा कदम चालेको छ। नगरपालिकाको अनुमति र आधिकारिक सम्झौता बिनै सञ्चालनमा रहेका व्यापारिक सटरहरूमाथि नगरपालिकाले शुक्रबार छापा मारी ताला लगाएको छ। नगर प्रहरीको टोलीले बस पार्क क्षेत्रमा अनुगमन गर्दा ठूलो सङ्ख्यामा व्यवसायीले कानुन प्रक्रिया पूरा नगरी सटर सञ्चालन गरिरहेको पाइएको थियो। नगरपालिकाका अनुसार बस पार्कभित्र रहेका 56वटा पुराना सटर र पछि निर्माण गरिएका अन्य संरचनाको सूक्ष्म अनुगमन गर्दा केवल 29 जना व्यवसायीले मात्र आधिकारिक सम्झौता गरेको भेटिएको छ। सम्झौता बिना नै सञ्चालन भइरहेका 30वटा सटरहरूमा नगर प्रहरीले तत्कालै तालाबन्दी गरेको छ। अनुगमनकै क्रममा 5जना सटर सञ्चालकलाई अन्तिम पटकका लागि चेतावनी दिएको छ। सम्झौताको दायरामा नआएका अन्य व्यवसायीहरूलाई आफ्ना सामान पोको पारेर सटर खाली गर्न नगरपालिकाले 1 घण्टाको समयसीमा दिएको थियो। नगरपालिकाले बस पार्कलाई व्यवस्थित बनाउने आफ्नो दृढ प्रतिबद्धता रहेको जनाउँदै नियम मिचेर व्यवसाय गर्ने कसैले पनि छुट नदिने स्पष्ट पारेको छ। यो कदमसँगै वर्षौंदेखि अव्यवस्थित रहेको बस पार्क क्षेत्रमा अब कानुनी र व्यवस्थित रूपमा मात्र व्यापार व्यवसाय सञ्चालन हुने अपेक्षा समेत गरिएको छ।